Yo, welcome back my another new vlog. So guys, आज चाहिँ म परासी गरिरहेको छु होइन। मम्मीलाई अलि सन्चो लागेन होइन, लास्टै बेमार हुनुहुन्छ। अनि म चाहिँ अहिले परासी गरिरहेको छु होइन। सो मेरो ब्लग चाहिँ अहिले आएको छैन, किनकि ब्लग चाहिँ सुट गरेको थिएँ अनि लाइन चाहिँ गएको थियो, त्यसै कारणले अलिक ब्लग रुक्यो होइन। सो त्यसको लागि सोरी है। अनि अब ब्लग अनि हताहतारमा गर्दा अलि यसो कपाल पनि मिल्यो होला, अनि उताबाट घाम पछाडिबाट घाम आयो अनि फेरि चाहिँ कालो कालो आयो होला। सो त्यसको लागि पनि सोरी है, कम्प्रोमाइज गर्नु। अनि अब चाहिँ म परासी जानु लागेको, मम्मीलाई सन्चो छैन न। अब लाइन भर्खर आयो, अनि अब ब्लग चाहिँ अपलोड गर्ने कि यसो मम्मीलाई दबाई गर्ने, अब सबभन्दा राम्रो त ब्लग त अलिक त्यति साँझसम्म पनि हाल्न सकिन्छ होइन। अब मम्मीलाई फर्स्टमा त दबाई गराउनु पऱ्यो, किनकि यो संसारमा सबभन्दा ठुलो मम्मी नै हो। मम्मी नभयो भने अलिक कस्तो हुन्छ होइन। अब हामीलाई अलिकता केही पीडा भयो भने त म कस्तो हुन्छ, अनि मम्मीलाई भयो भने त गर्नैपर्छ। सो अहिले चाहिँ म मम्मीले लिएर गएछु, यहाँ हुनुहुन्छ मेरो मम्मी। र अहिले चाहिँ म आफ्नो गाउँ कटिसकेको छु होइन, कटेर होइन बाहिर गाउँबाट बाहिर निक्लेर बनिरहेको छु, किनकि मसँग त्यति टाइम पनि थिएन। अलि मोबाइलमा चाहिँ चार्ज पनि छैन होइन, लाइन थिएन बिहानैदेखि, नत्र म बिहानै मेरो ब्लग मेरो चाहिँ बिहानै आइहाल्थ्यो। सो त्यसैको कारणले लाइन नभएर मेरो ब्लग पनि आएन होइन। सो त्यसको लागि सोरी। अहिले चाहिँ यो गाउँ चाहिँ सराहल गाउँ भन्ने हो, सराहल गाउँपालिका। यो चाहिँ सराहल गाउँपालिका होइन। कस्तो रहेछ के रहेछ आज चाहिँ राम्रा। अनि अब चाहिँ मैले आज ब्लग बनाउने मुडमा थिएन, किनकि मम्मीलाई सन्चो थिएन। अब यसो सन्चो नहुँदा अब के बनाऊँ के गरौँ भनेर सोचिरहेको थिएँ। होइन किन छोड्ने हो, डेली ब्लग भनेको छु, प्रमिस गर्ने गरेको छु।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
सो बनाउनु पऱ्यो। अब त्यसको लागि पनि हजुरले यसो प्रयास पनि हेरिहाल्नुहुन्छ न। सो मेरो लागि एउटा कन्टेन्ट पनि भइहाल्छ। सो यही रहेछ सराहल गाउँपालिका, आएर यस्तो हेराइदिउँ कस्तो रहेछ सराहल। अनि यो चाहिँ सराहल गाउँ हो। अब सराहल गाउँपालिका चाहिँ यहाँ आइसकेको छ। सो यसो हेरौँ के रहेछ कस्तो रहेछ हेराइदिउँ न। अनि भिडियो चाहिँ पसन्द अलि मन पऱ्यो भने लाइक गर्नु है, लाइक गर्नु चाहिँ नबिर्स्नु। सो नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, अब किनकि डेली ब्लग आउँछ। सो यो चाहिँ एउटा सराहल ठुलै स्कुल हो होइन। म चाहिँ यहीँबाट स्टडी गरेको थिएँ होइन, अरू सेभेनसम्म यहाँ स्टडी गरेँ। अनि यहाँ चाहिँ सराहल गाउँ अहिले फुटबल, यो चाहिँ सराहल गाउँपालिका हो। यो लास्टै ठुलो रहेछ होइन, यो सराहल गाउँपालिका। अनि यो खोइ कुन कम्पनी खोलेको छ कि यसैको हो होइन, सराहल गाउँपालिकै हो यो पनि होइन। अनि उता चाहिँ फुटबल भइरहेछ होइन। अहिले कति 80,000को होइन, फर्स्टको 80,000 र सेकेन्ड 40,000 र थर्ड चाहिँ 20,000को हो होइन फुटबल। सो गाइज अहिले म पठौली आइसकेँ होइन। यो हेर्नु पठौली आज चाहिँ बजार हो होइन, यसो बजारै हो होइन। यो चाहिँ पठौली गाउँ हो। अनि अहिले चाहिँ त्यति भिड हुन्न होइन, यहाँ पनि भिडै हुन्छ लास्टै। अहिले चाहिँ त्यति छैन, किनकि अब गाउँघरमा त बजार चाहिँ लास्टै 4 बजेतिरै होला होइन, 4 बजेतिर लाग्छ। सो अहिले चाहिँ त्यति लागेन। यो चाहिँ लास्टै नदी हो होइन गाउँ, यो हेर्नु नदी, माछा चाहिँ यस्तो नदीमा लास्टै आउँछ होइन। हो डिस्टर्ब गर्यो यार। यो अब पठौली गाउँ चाहिँ छिरिसक्यो होइन। अब परासी चाहिँ जानलाई त्यही आधी घन्टा जति लाग्दैन होला होइन। म अहिले त्यही 5-6 किलोमिटर जति आइसक्यो होइन घरदेखि। 6 किलोभन्दा बढी चाहिँ होला होइन, कम त छैन होइन। सो अलिक पक्की यता पक्की भएर होइन, पिच बाटो भएर अलि त्यति बुझेन। ओ my God, बाटो चाहिँ बिग्रेछ। ए बाटो पुरै बिग्रेछ यार, ए झर्न पऱ्यो मम्मीलाई। यो पोल चाहिँ भत्किसकेको छ। यस्तै हो गाउँघरको बाटो। अझै कतिपय 15-20 मिनट जति लाग्ला न अब पुग्नलाई, त्यति टाढा पनि छैन। सो अब यहाँनिर रोक्नु पऱ्यो। मम्मी चाहिँ हिँड्दै आउनुभयो। सो गाइज अब परासी चाहिँ पुग्नलाई 5 मिनट जति लाग्छ न, अब आइसकेको छ न। सो अब यसो परासी कस्तो रहेछ के रहेछ होइन, सिनहरू हेर्नुपर्छ होइन। यो लास्टै लास्टै घाम रहेछ होइन, अलि हात उठाउन पनि मिलेन, दुखेछ होइन, एउटा हातले यसो मिलेन। अनि म चाहिँ परासी आइपुगेँ जस्ट। अब ठ्याक्कै यसो परासी कुन हो भनेर हेराइदिन्छ होइन। सो मेरो पछाडि जो छ परासीको होइन, छिमेकी भन्ने होइन, छिमेकी नै हो। यो पनि परासीमै पर्छ। सो परासी चाहिँ अगाडि हो, अब यो थाहा भएन होइन, मलाई पनि त्यति इन्फर्मेसन छैन किनकि म गाउँतिर यसो बस्दिनँ। अनि यसो अब परासी पुग्यो होइन, अब परासी हेराइदिउँ। अब यही हो यो परासीको पुल होइन। अब कुन खोला हो होइन, नाम पनि लेखेको थियो, नाम चाहिँ च्यातेर फालिदिन्छन् होइन। फटाहरू फटाहरू छन्।
समझ रहे हो? समझ रहे हो आप?
यो परासी आज बजार रहेछ होइन, त्यहाँ मेला लागेको छन् या जस्तो अहिले हिँड्नुपर्छ। अनि यो खोला नदी होइन ठुलै छ। अब आज चाहिँ परासीको लास्टै ठुलो बजार होइन। सो यो हेर्नु आज चाहिँ पब्लिकको के रिएक्सन होला आज हेर्नै पाएन। यो परासी आज बजार रहेछ। सो अहिले छिरौँला होइन एकछिनपछि। सबभन्दा पहिला त मम्मीलाई यसो दबाई गराउनु पर्यो, त्यसपछि अलि बोल्न पाइन्छ होला। यहाँ केरा चाहिँ लास्टै बिग्रिरहेको, उयो चारैतिर केरा केरा होइन। अब हेर्नु, अनि यो परासी हेर्नु, आवाज चाहिँ क्लियर आयो होला, क्लियर चाहिँ त्यति आएन होला किनकि हावा पनि चलिरहेको, हावाले गर्दा अलि मिलेन। अनि आज त के भयो मलाई पनि थाहा भएन, बोल्न चाहिँ गाह्रो भयो जस्तो होला। सो यिनीहरू हस्पिटलहरू, यो ठुलो हस्पिटल होइन, यहाँ बच्चाहरू र पोस्टमार्टम पनि हुन्छ होइन, मान्छे मरेपछि यहीँ आउँछन् लिएर। सो फाइनल्ली पुग्यो होइन, साइड जानु पर्यो, कसैले ठोक्यो भने त गयो। यही रहेछ बुद्ध चोक भन्ने। अहिले चाहिँ काँस रास हालिदियो, राम्रो गरेर गुड जब। अब यहाँनिर अगाडि फ्रेन्ड थियो, यही हो अन्सारी मेडिकल। यहाँनिर आउनु थियो मलाई, म चाहिँ अगाडि गएको थिएँ, अलिक अगाडि गएको थिएँ। सो धेरै दिन भयो होइन आउनलाई। सो यही हो अन्सारी मेडिकल। म चाहिँ यहीँ सधैँ आउँछु होइन, जति कारण जे भयो नि यहीँ आउनुपर्छ होइन। सो गाइज अहिले चाहिँ म यहाँ बसेको छु होइन, एकछिन नास्ता गर्नुभएको थियो, सो त्यही भएर भन्नुभयो यसो बस्नुलाई। अनि कस्तो हेराइदिउँ, यही हो परासी पल्टु रहेछ यहाँ होइन मेडिकल। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ। सो मम्मी पनि बुढो हुनुभयो होइन, के गर्ने यस्तै हो, खाँसी आइरहेछ क्या मम्मीलाई, चेकअप भइरहेछ मम्मीलाई। अनि यो परासी भन्ने हेर्नु राम्रोसँग। सो गाइज दबाई त लिएर भयो होइन, अब दबाई लिएर सब जान लाग्यो। अब यसो मेरो चस्मा पनि यसो बनाउन छ न, अब यसो चस्मा पनि यो जुन चस्मा छ यसको फ्रेम चाहिँ लास्टै ढिलो भयो। अनि म चाहिँ यहीँ बनाएको थिएँ न चस्मा आफ्नो, अब त्यही पसलमा जानु पऱ्यो यसो, अनि त्यसपछि घर जाउँला। बस्नु फेरि 5 दिनपछि, अब सन्चो नभए पनि 5 दिनपछि आउनु भन्नुभयो। यो अब एक्सरे गराउनु पर्छ न चेस्टलाई। सो अब जे नि गराउनु पऱ्यो, दबाई चाहिँ राम्रो गर्नु पर्छ भने अनि हवस् हुन्छ, अनि लिएर जानु। 5 दिनपछि नभयो भने नमिल्यो भने आउनु होला, अनि सन्चो हुनुहुन्छ। सो यो परासी गाउँ आँखा अस्पताल, यो ठुलै आँखा अस्पताल रहेछ। म चाहिँ यहाँ आएको थिएन प्राइभेटमा, अलि उहाँनिर जानु। अनि यहाँ चाहिँ हेर्नु सोलरहरू डेभलप भइरहेछ कि बिस्तारै यो सब डेभलप। अनि यहाँ रुखहरू अस्तिदेखि लगाइरहेछ, अहिले चाहिँ लगाएर भ्याए फुलहरू। सो म चाहिँ यही मेडिकलमा अस्ति आएको थिएँ। गाइज यही हो।
अनि यो लास्टै ठुलो आकाशको रहेछ होइन तरकारी। गाइज चस्मा चाहिँ बनिसक्यो होइन, त्यति काम थिएन, त्यसको फ्रेम चाहिँ यसो अलि ढिलो भएको थियो होइन, त्यही बनाउन आएको। अनि यहाँ त नास्ता गर्न पाइएन अलि होइन, किनकि मम्मीलाई त्यो चिसो खानु हुन्न। अब मम्मीलाई खानु हुन्न भने म के खाऊँ भन्ने हो। सो हेर्नु यो चाहिँ होटल लक्ष्मी होटल होइन, लक्ष्मी मिठाई पसल भण्डार यो लास्टै चल्छ होइन, फेमस रहेछ। यहाँ चाहिँ लास्टै भिड हुन्छ। त्यहीँ अलि चाउमिन खाऊँ जाऊँ भनेर अब यसो चिसो चाहिँ खान पाइन्न, अलि तातो तातो के मोमो सोमो यसो खाउँला। सो अब घर लाग्नु पर्यो। यो फलफुल लास्टै रहेछ। अब यसो बजारमा यसो बजार घुमाइदिउँ होइन हजुरहरूलाई। अब बजार कस्तो रहेछ, के रहेछ, कतिको भिड रहेछ अहिले। सो अब बजारमा पुग्यो होइन, अब यसो तल जानु पर्यो, बजारमा छिर्नु पर्यो। अलि हजुरलाई हेराइदिउँ कतिको बजार अहिले लाख। ओ my God, चढ्यो बजारमा छिर्न पर्यो गाइस। सो ला एक्सिडेन्ट कस्तो रहेछ यार, बाइक चक्का चलिरहेछ अहिलेसम्म, यस्तै हुन्छ होइन एक्सिडेन्टहरू। सो अब यसो चाउमिन कता बन्छ न त्यतातिर जानु पर्यो। यहाँ चाहिँ भिड चाहिँ लास्टै लाग्यो। म आइसक्यो होइन, मम्मीलाई अब तातो तातो खिलाउनु पर्यो होइन, चिसो चाहिँ खान मिल्दैन रे डाक्टरले भन्नुभयो होइन। डाक्टर होइन डाक्टरहरू हुनुहुन्थ्यो मिसहरू। अब यो चिकन मोमो अब मेरो लागि पनि आइरहेको छ। सो अब खाने होइन, त्यसपछि निक्लिने यहाँबाट होइन। अब गएर सबभन्दा फर्स्टमा अब घर गएर मम्मीलाई दबाई खुवाउने, अनि त्यसपछि ब्लग चाहिँ युट्युबमा अपलोड गर्नुपर्छ होइन। एडिटिङ सेडिटिङ अब सबै गरेर आएको थिएछु होइन। सो जान छ अनि एडिट चाहिँ हाल्न मात्र बाँकी छ होइन युट्युबमा। अब एकछिन जति यहाँ टाइम लाग्छ। सो गाइज मेरो मोमो आयो होइन, अब मोमो खानु पर्यो। गाइज लास्टै तातो रहेछ होइन। सो गाइज चल्नु, अब मोमो खाएर भ्यायो होइन, अब जानु पर्यो घर। सो मम्मी अहिलेसम्म खाँदै हुनुभएछ, अब म खाएर भ्याएन। अनि यहाँ चाहिँ ट्रेनहरू होइन, यसो ट्रेनहरू बनाएको छ होइन, मेला लाउँछ होइन ठुलै, यसो हेराइदिउँ। सो हेर्नु न, यो चाहिँ ट्रेन हो होइन, ट्रेनको रोड बनाइदिन्छन् होइन। अब ट्रेनहरू यसैमा दौडाउँछन्। सो।
हामी चाहिँ अब बजारबाट निक्लिसक्यो होइन, अब घर जानु पऱ्यो। यसो घुम्न त यसो मन पनि थियो होइन, यसो हजुरहरूलाई पनि यसो घुमाइदिउँ भनेर। अब घर काम रहेछ होइन, सो जानै पर्छ। मम्मी चाहिँ अझै पछाडि नै हुनुहुन्छ। अब यहाँ पुलनिर एकछिन रोकेर। सो गाइज बजार चाहिँ कस्तो लाग्यो होइन हजुरलाई यसो कमेन्ट गरेर भन्नु होइन। कमेन्ट गर्न चाहिँ नभुल्नु होइन, चाहिँ कमेन्ट चाहिँ जस्तो नि गर्नु होइन, तर गर्नु होइन। अब गाली गर्नु मन छ भने गाली गर्नु होइन, अब के पनि होला होइन। सो आज चाहिँ ब्लग चाहिँ कस्तो भयो होइन, अनि बजार कस्तो भयो के भयो होइन, कस्तो रहेछ, कतिको राम्रो लाग्यो होइन, यसो हेर्न मन कतिको लाग्यो होइन। सो सबै कमेन्ट गर्दै एकदम कमेन्टले होइन कम्तीमा 5-6 जति कमेन्ट गरिदिनु है।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि कमेन्ट पढ्दा चाहिँ लास्टै मजा आउँछ नि। सो हो केही त गरेछु नि हजुरहरूको कमेन्टलाई होला, मैले कोही के मिस्टेक गरेछु, कहाँनिर मिस्टेक गरेछु होइन, त्यहाँ म सुधार्न सक्छु होइन। सो प्लिज कमेन्ट गर्न चाहिँ नछोड्नु है, कमेन्ट चाहिँ हजुरको चाहियो होइन। अब सपोर्ट त दिँदै हुनुहुन्छ होइन, अब कमेन्ट पनि गर्नु है। सो गाइज आजको ब्लग चाहिँ हजुरलाई कस्तो लाग्यो होइन, कस्तो लाग्यो कस्तो लागेन होइन, सो कमेन्ट गर्नु होइन। आजको ब्लग चाहिँ यति नै हो होइन। अब घर जान होइन, घर गएर अब यसो कामसाम गर्ने होइन। अब चाहिँ हिजोको ब्लग जुन रुकेछ त्यो ब्लग हाल्नु पऱ्यो होइन। सो मम्मीको दबाई चाहिँ भयो होइन। अब मम्मीलाई यी लास्टै खास्नु भयो, यी मन चाहिँ लास्टै दुखेछ कि मेरो पनि। मम्मी अब मम्मी भनेको मम्मी हो होइन, यो संसारमा सबभन्दा ठुलो मम्मी नै हो। अनि हजुर पनि आफ्नो मम्मीलाई कतिको माया गर्नुहुन्छ होइन, सो कमेन्ट गरेर भन्नु। म अब मम्मीलाई माया गर्नुहुन्छ भने म थाहा पाइहाल्छु होइन, कतिको माया गर्नुहुन्छ, कमेन्ट कस्तो गर्नुहुन्छ भनेर थाहा पाइहाल्छु। हजुरहरू पनि आफ्नो मम्मीलाई माया गर्नुहुन्छ कि म गर्नुहुन्न, सो गर्नुहुन्छ भने लाइक गर्नुहोस्, सो सेयर गर्नुहोस्, साथीहरूमा धेरैभन्दा सेयर गर्नुहोस्। अनि गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। सो अलबिदा। सो गाइज फाइनली अब bye bye and take care, love you.